हाम्रो जुरी ठाकुर यहाँ पुरा पैसा कमाउँदैछ। अहिले म छु यहाँ जुरी युनिसेक्स पार्लरमा।
हामी अब जित बहादुर हेर्न जान लागि तयारी छौँ।
जित बहादुर मात्र होइन, आई एम जित बहादुर।
आई एम जित बहादुर।
आई एम जित बहादुर हेर्न जाँदैछौँ जुरी र म। अहिले चाहिँ छु म जुरी युनिसेक्स पार्लर। म यहाँ मेरो 12 वर्ष अगाडि भेटेको यहाँ धनगढीको मित्र यहाँ हुनुहुन्छ होइन। सब ठिक छ नि होइन?
ठिक छ, ठिक छ, एकदम एकदम।
हाम्रो कृष्ण यहाँ एकदम बिजी छ, यहाँ अर्को भाइ बिजी छ। जुरीको मैले धेरै भिडियो बनाएको छु, यहाँ मात्र होइन, यहाँ माथि पनि छ। यो घर सिँगैमा जुरी युनिसेक्स पार्लर हो। अनि अलि माथि प्राइम टेलिभिजनको अगाडि पनि छ। अब हामी जाँदैछौँ
ढिलो भइरहेको।
बानेश्वरको यिनी सिनेमामा आई एम जित बहादुर हेर्न। हामी बानेश्वरको यिनी सिनेमामा आइसक्यौँ। हामी जान्छौँ कुन चौथो तला हो जुरी, चौथो तला।
चौथो तला।
यहाँ चाहिँ हाम्रो दिपक राजगिरी, दिपाश्री निरौला उहाँहरूको हल हुन्छ। जाउँ, चौथै हो त भने,
चौथो कि कतिमा हो?
चौथो नै होला।
चौथै हो।
अनि हाम्रो जुरी युनिसेक्स पार्लर कतिको चलिरहेको छ?
एकदम राम्रो भइरहेछ दादा।
राम्रो भइरहेछ है। शाखा कोटेश्वरमा पनि छ होइन त अहिले?
हजुर, अहिले अझै अर्को खोल्दैछु दादा, राधे राधेमा।
राधे राधेमा पनि खोलिँदैछ।
हजुर।
ए ओके, कतिमा जिरो पनि पाइरहेछ। ओहो, हाम्रो जुरीको यहाँ खिचिरहेको थिएँ कि म भन्नाले अब राधे राधेमा कहिलेदेखि?
अब यो महिना पछि हुन्छ, असार पछि।
कोटेश्वरमा चलिरहेको छ। होस्,
कोटेश्वरमा छ, बानेश्वरमा छ।
हेर्न आएको छु म के फिल्म रे, आई एम जित बहादुर, तर जुरीको प्रचार प्रसार गरिदिरहेको छु। हाम्रो नारदजी आरामै हुनुहुन्छ नि। आई एम जित बहादुर पर्सिबाट यो भिडियो कहिले हाल्छु पनि अब आउने शुक्रबार यानि कि असार 5 गतेबाट अल नेपाल चल्दैछ आई एम जित बहादुर। हाम्रो जितु नेपालले एकदमै मेहनत गरेर बनाएको फिल्म हो, अवश्य हलमै गएर हेर्नु होला।
यो होइन, अझै माथि होला,
यहाँ ल जित बहादुर
माथि होला, माथि छ दादा।
माथि हो।
आइसो।
हाम्रो दिपक दिपा निर्मल शर्मा गैँडा उहाँहरूको यिनी सिनेमा।
दाजु नमस्कार। यस यस, स्वागतम।
हाम्रो जित बहादुर सफलताको शुभकामना।
Thank you, thank you, thank you.
हुन्छ, 15-20 मिनट के हुन्छ। हाम्रो नेपालको एकदमै वरिष्ठ तथा होइन नम्बर 1,
आमा त्यस्तो त नभनेको लाज कहाँ मान्नु।
लाज नमान, नम्बर 1 नै हो। लाज किन बाबा। हाम्रो रोहित कटेल हाम्रो वितरक, यस पनि वितरक रोहित नै हो, पर्सिबाट होइन त।
हो, म नै हो। तर मैले टिकट किन्नु चाहिँ भनेको थिएन है, प्रड्युसरलाई टिकट किन्नु चाहिँ मैले भनेकै होइन है। यो चाहिँ यो कता कहाँ न्युजमै आइरहेको छ।
ए हो, अहिले त के हल्ला आइरहेछ
यो पत्रकारहरू पनि अहिलेको दुई चारजना भाइ बहिनीहरू बुझ्दै नबुझिकन लेखिदिन्छन्।
होइन? त्यो पत्रकार होइन, त्यस्तालाई पत्रकार भन्नुपर्छ होइन।
अब यो के होइन, यो त भन्नै पर्ने
म चाहिँ अहिले यो महाराज धिराज र यी प्रोग्राममा बिजी थिएँ, त्यही भएर अलिक सामाजिक सञ्जाल चलाएको छैन। एकदम हाम्रो इमान्दार हाम्रो वितरक रोहित कटेल, हाम्रो रत्न कथा छ उनी होइन, आरआर फिल्म्स र जितु पनि एकदम राम्रो फिल्म बनाएको छ।
हो नि।
आई एम जित बहादुर अवश्य हेर्नु होला।
बहुत राम्रो मान्छे जितु दाइ, राम्रो फिल्म बनाउनु भएको छ। सबैजनाले आएर हेरेर साथ सपोर्ट गर्नु होला।
र फिल्म अब म हेर्दैछु कस्तो बनेको छ, म तपाईँहरूलाई भन्दैछु। हाम्रो प्रियङ्का कार्कीजी आउनुभएको रहेछ। हाम्रो यो आई एम जित बहादुरको अर्को वितरक हाम्रो रत्न, अहिले मैले रोहितलाई देखाएँ, अहिले रत्न, यता रोहित, यता रत्न आरआर फिल्म्स जिन्दाबाद होइन त। हाम्रो परालको आगो राइटर हाम्रो सुशील देवकोटा,
ए तपाईँले त भन्नुहोस्।
यहाँ राजु गिरी, एकदम नेपालको एकदम चर्चित अनि वरिष्ठ निर्देशक राजु गिरी। तपाईँको आउला फिल्म के अरे?
डल्लैले इन्ट्री माऱ्यो। डल्लैले इन्ट्री माऱ्यो।
कहिले आउँदैछ?
त्यो त अब भनौँला, यो समय आएपछि भनौँला, अब सही समयमा आउँछ।
सही समयमा आउँछ। डल्लेले इन्ट्री मार्यो। डल्लेले इन्ट्री मारेमा झन्डै झन्डै म थिएँ फेरि पहिला, होइन राजुजी? डल्लेले इन्ट्री मारेमा पहिला झन्डै झन्डै म भइसकेको थिएँ फेरि।
होइन, तपाईँको लागि लेखायो मैले भनेको थिएँ।
हो, तर म कता कता भएर अनि छुट्यो।
75 सालमा लेखाएँ।
अब अर्को फिल्ममा हामी सँगै काम गर्छौँ। हामीले मखमली मखमली गरेको थियौँ, अर्को पनि गरेको थियौँ। तर त्यो के अरे त्यस्तो सुवेक्षा चाहिँ उहाँ
ए त्यो त
त्यो चाहिँ त्यो लक्ष्मी रानी।
अनि हाम्रो पनि खेलेको छौँ नि सँगै फेरि।
हामी त एकदम पुरानो मान्छे, राजु राजाराममा सँगै खेल्यो। मैले कट्टुमा दौडाएको थिएँ उहाँहरूलाई, पेन्टीमा कलेजमा त्यो कट्टु लाएर पेन्टी लाएर दौडिनेमा एकजना उहाँ पनि हुनुहुन्थ्यो। परालको आगोको सफलताको शुभकामना। हाम्रो कलाकार सङ्घको अहिलेको वर्तमान अध्यक्ष उत्तम केसी दाई। के छ उत्तम दाई? चुई चुई पारेर कलाकार सङ्घ बवाल भइरहेछ नि त। हाम्रो मनोज गजुरेल सर, हाम्रो तुलसी घिमिरे दाई र मदन कृष्ण श्रेष्ठ दाई गफ गर्दै हुनुहुन्छ।
भित्र जान।
र फिल्मी पत्रकारहरूमा दुईजना एकदमै चर्चित सृष्टि अनि आयसा, एकदम जल्दो बल्दो पत्रकार हुनुहुन्छ उहाँहरू चाहिँ, मिडियाकर्मी दुईजना सँगै रहेछ। यो भाइ कसलाई खिच्ने भनेर हेर्दैछ। ए मलाई पो खिच। जुरी यहाँ फिल्म जुरी युनिसेक्स पार्लर छोडेर आई एम जित बहादुर हेर्न आइरहेछ। भयङ्कर प्याक थियो नि, सबै तिनै ठाउँमा प्याक थियो। र हाम्रो जितु नेपाल पनि उसैमा काट्छ है फेरि, तपाईँहरूले हेर्नुभयो होला टिकटक, जित बहादुर जित बहादुर भन्दै दुईजनाले टिकटक बनाएको थियो। जुरी युनिसेक्स पार्लर जानु होला, बानेश्वर खरीको पुल, ठुलो खरीको पुल। हाम्रो दमन रूपाखेती मेरो गाउँले, हाम्रो जितुको जोडी पनि हुनुहुन्छ। तर यो फिल्ममा छ कि छैन सस्पेन्स, दमनले मलाई भनेको छैन, अब फिल्म हेरेपछि थाहा हुन्छ।
नर्भस भएको मैले आजसम्म देखाएको थिएन। नेपालका विभिन्न ठाउँदेखि लिएर विदेशका विभिन्न ठाउँमा जुन हामी स्टेज प्रोग्रामका लागि गयौँ, जहाँ पनि हँसिलो उज्यालो अरूलाई ऊर्जा बढाउने मान्छे आज असाध्यै नर्भस। तपाईँ यति नर्भस नहुनुहोस् त, आउनुहोस् अगाडि आउनुहोस्। जितु नेपाललाई म मायाले अनि सम्मानले डाक्टर साहब भनेर भन्ने गर्छु। डाक्टर साहब किन भन्छु भन्दाखेरि उहाँले हँसाएरै मान्छेलाई खुसी बनाउनुहुन्छ, हँसाएरै मान्छेको रोग बनाउनुहुन्छ। यस हिसाबमा डाक्टर हो जितु नेपाल। अरूलाई खुसी बाँड्ने, आफूमा जे जस्तो दुःख अप्ठ्यारो समस्या किन नहोस् त्यो बिर्सिएर अरूलाई खुसी पार्नु भएको छ। 3 दशक बिताइसक्नु भएको छ, दर्जनौँ चलचित्र, टेलिसिरियल, एडहरूदेखि लिएर जताततै छाइरहनु भएको छ। स्ट्यान्डअप कमेडियनको रूपमा विश्वविख्यात नेपालीहरूमा पपुलर हुनुहुन्छ। यो हिसाबमा जुन जितु नेपालको नाम बनेको छ, यो उदाहरणीय नाम हो। यो उदाहरणीय नामलाई अझ सफलता मिलोस्, खुसी मिलोस् भन्दै एकचोटि जोरदार ताली। अब मैले जितु नेपालजीको योभन्दा बढी केही भनिराख्नु पर्दैन र मलाई मेरो साथीको कपाल झरेकोमा अलिकति पनि गुनासो छैन अथवा भन्नु पनि केही छैन, किनकि चलचित्रको निर्माता भइसकेपछि यतिको कपाल त झर्छ। र अहिले यतिको कपाल झर्नुको कारण भनेको उहाँको यो तनाव हो, स्ट्रेस हो। र आफै पनि केही चलचित्रमा निर्माता भइसक्नु भएको हो, तर जुन रूपमा अहिले आइएम जितबहादुरमा लागि पर्नु भएको छ, यो लागि पराई र दौडधुपले गर्दा आफ्नै धेरै गोजीको गएको कारणले गर्दाखेरि यो कपाल यतिको गएको छ। श्रीकेश साथमा छ, यो सँगसँगै धेरै प्रविधिहरू छन्, कपाल आउँछ, चिन्ता नलिनु। फिल्म सुपर डुपर हिट हुन्छ, तपाईँलाई अझ बढी खुसी बनाउँछ, अर्को फिल्म कहिले बनाऊ भन्ने तपाईँमा जोस ल्याउँछ। एकचोटि जोरदार ताली जितु नेपाललाई। अब मैले आइएम जितबहादुरको टिमलाई चिनाउनु पर्ने भएको छ। पर्सिबाट अथवा भनौँ असार 5 गतेबाट अल नेपाल रिलिज हुँदैछ आइएम जित बहादुर। आज ग्रान्ड प्रिमियरमा हामी छौँ। नामहरू मैले लिनु पर्दाखेरि मलाई 1 घन्टाभन्दा बढी लाग्ने मैले देखेँ, किनकि विभिन्न क्षेत्रका लब्ध प्रतिष्ठित व्यक्तित्वहरूको यहाँ बाक्लो उपस्थिति छ। यो उपस्थितिलाई सबैभन्दा पहिला म सम्मान अभिव्यक्त गर्छु। एकचोटि जोरदार ताली यहाँहरूका लागि। कतिपय नामहरू अहिले छुट्न सक्छन्, त्यही भएर मैले यो सम्मान यहाँहरू सबैलाई मैले अभिव्यक्त गरिसकेको छु। र यो चलचित्रका कथाकार निर्देशक हुनुहुन्छ शुभेन्दु घोष। घोष डाइरेक्टर साहब कता हुनुहुन्छ? डाइरेक्टर साहब, अब शुभेन्दु घोष डाइरेक्टर साहबको बारेमा मैले धेरै कुराहरू भनिराख्नु पर्दैन। उहाँको यो दोस्रो नेपाली चलचित्र हो निर्देशनमा। धेरै बङ्गाली फिल्महरू निर्देशन गरिसक्नु भएको छ, एक किसिमको नाम ब्रान्ड बनाइसक्नु भएको छ। एकचोटि निर्देशकज्यूलाई पनि जोरदार ताली, यो सम्मान यहाँका लागि। अब प्रोड्युसरमा जितु नेपाल, को प्रोड्युसरमा राजन सिमखडा, दिपेन्द्र अधिकारी, अगाडि आम, यो चिन्जान पनि हुन्छ। एक्जिक्युटिभ प्रोड्युसरमा निश्चल कुवर, निरज नेपाल। नेपाल परिवारको राम्रो जमघट छ यो फिल्ममा। अब स्क्रिप्ट विकास दुबे, डिओपीमा अरविन्द नारायण डोली। अब जो हुनुहुन्छ म प्राय उहाँको मात्र नाम लिन्छु ल, टिममा धेरैजना अनुपस्थित हुनुहुन्छ। आर्ट डिरेक्टरमा सन्तोष लामा हुनुहुन्छ। शिशिरजी, अहिले शिशिरजीले हामीलाई दुई लाइन भए पनि सुनाउनुहुन्छ है गीत, हस् हामी सुन्छौँ। मेकअप आर्टिस्टमा विक्रम गौतम, कस्टम डिजाइनमा अनिका श्रेष्ठ, चिफ एडीमा सान्तोन रोय हुनुहुन्छ भने अगाडि आउनुहोस् है। असिस्टेन्ट डिरेक्टरमा उत्सव पौडेल, लोकेसन साउन्डमा सागर घिमिरे, प्रोडक्सन कन्ट्रोलरमा दिलीप पन्त, मिडिया कोअर्डिनेटरमा रघुनाथ सापकोटा, रघु भाइ आउनुहोस्। सोसल मिडिया अपरेटरमा नेत्र प्रसाद अधिकारी, डिजिटल पार्टनरमा ओएसआर डिजिटल ओम अग्रवालजी, डिस्ट्रिब्युटरमा आरआर फिल्म्स रोहित कट्टेल र रत्न, रोहित रत्न, दुई होनहार भाइहरू डिस्ट्रिब्युटरमा अगाडि आउनुहोस्। थिएटर पार्टनरमा आइएनआई सिनेमाज। अब कलाकारको नाम लिनतर्फ लागे। कलाकारमा आइएम जितबहादुरका कलाकार जितबहादुर जितु नेपाल, अर्को होनहार कलाकार वर्षा राउत, वर्षाजी आउनुहोस्, सर्वप्रिय नायिका, सुन्दरी नायिका वर्षा राउत र अर्की नायिका प्रियङ्का कार्के, भर्सटाइल नायिका प्रियङ्का कार्के अगाडि आउनुहोला। अब उहाँहरू दुईको नाम लिइराख्दाखेरि त उहाँहरूले आफ्नो श्रीमानलाई पनि लिएर आयो भने यो सन्जोग कोइराला, आयुष्मान देशराज, यो अलिकति सरप्राइज प्याकेज हो, त्यही भएर मैले केही भनिनँ, श्रीमान सहित आउनुलाई मैले बोलाएँ। दुवैजनालाई स्वागत छ। आहा, यति राम्री उज्याली मान्छेहरू यहाँ भएपछि जितुजी मेरो छेउमा कहाँ उभिया, त्यहाँ जानुहोस् न, बिचमा बिचमा। अब तपाईँको साइडमा चाहिँ म सन्जोग र आयुष्मानलाई राख्छु। ल, अब यो अफर चल्यो भाउ, सन्जोग आयुष्मान। ल, हामी अलिकति अगाडि उभिने हो कि के हो, क्यामेरामा अलिक राम्रो देखिन्छौँ। यहाँ लाइट ठिक छ। हो, ढुक्क छ। आयुष्मानलाई जहाँ उभिए पनि प्रब्लम छैन। अबका लागि।
अर्का कलाकार, भर्सटाइल कलाकार सन्दीप छेत्री, मिस्टर ह्याप्पी। अब मेरो भाइ फुटेज खाइ खाइ आउँछ, ऊ क्यामेराले खिचिरहनु पर्यो नि सबलाई हेलो हाई गर्दै गर्दै। जानेको मान्छेको पारै बेग्लै। ओ अरू पनि केही डायलग छ कि बाबु, बोलिहाल्ने? अब सुरु गरौँ। आदरणीय कलाकार देशभक्त खनाल, बाल कलाकार सारा शर्मा, नानु आओ। अर्को कलाकार अंशु महर्जन, कलाकार पवन खतिवडा बाबा, बसन्त शर्मा। बसन्तजी सिक्किमदेखि आउनु भएको छ आजको यो प्रिमियरका लागि। अघि भनिसके नि बाबु। राजन सिमखडा, ए राजनजी अगाडि हुन्छ, फेरि प्रोड्युसर छ, फेरि छुट्नु होला, दुईचोटि नाम भनेको छ, अलिकति अगाडि आउनुहोस् त। निरज नेपाल, उसको अझ दुई तिनचोटि नै भन्नुपर्छ निरज भाइको। मिसेल घिमिरे, रोहित कार्की, रमेश बस्नेत, अगाडि आउनुहोला। अब लगभग मैले कलाकार र टेक्निकल टिमको नाम मैले लिएँ। यदि कोही छुट्नु भएको भए हामी टिमबाट ताली बजाऊँ न, सम्मान स्वरूप सबैलाई यो ताली। अब यो फिल्मका लागि अथवा भनौँ जितुजीका लागि सहयोग गर्ने केही संस्थाहरूको नाम लिन्छु म, जो सपोर्ट।
न्यूज़ में बहुत कुछ कहा रिगार्डिंग फिल्म के बारे में, तो मैं कुछ नहीं कहूँगा। मैं सिर्फ कहूँगा जी आप लोग फिल्म देखिए और आप डिसाइड करिए जी ये फिल्म में ये टीम पास हुआ या नहीं हुआ।
Thank you Raj sir, thank you. जितुजी, अबका लागि जितु नेपाल।
आदरणीय मलाई आशीर्वाद, हौसला, माया, प्रेम दिनुहुने अति आदरणीय व्यक्तित्वहरू सबैमा हार्दिक नमन, मिडियाकर्मीज्यूहरूमा हार्दिक नमन। सिर्फ दुईजनाको नाम लिन्छु, सबै मेरो लागि आदरणीय हुनुहुन्छ। मैले मान्न नपर्ने यहाँ म बाहेक अरू कोही पनि देखेको छैन। हामी फिल्म हेर्न आतुर छौँ। मैले धेरै बोलेर कामै छैन, सिनेमाले बोल्नुपर्छ। अलिकति नर्भस पनि छु यो कामले गर्दाखेरि, अलिक ठुलो भारी बोकेँ कि जस्तो मलाई लाग्छ। आदरणीय Om sir, Om Agrawal sir, OSR digital, उहाँको हौसला नभएको भए सायद बन्दैन थियो। त्यसै गरी आरआर फिल्म्स रोहितजी र रत्नजी, मेरो रोहित प्रिय भाइ, मलाई यस्तो राम्रो गर्नुभयो। त्यसै गरी हामी सिनेमामा नभए पनि म डिस्ट्रिब्युटर हाम्रो करणजीले पनि देखिरहेको छु, धन्यवाद। र ओन्ली वान एउटै नाम, त्यो हो शुभेन्दु घोष। यदि शुभेन्दु घोष थिएन भने यो सिनेमा बन्दैन थियो। शुभेन्दु घोषको बारेमा मलाई भन्दा बढी मेरो कलाकारहरूलाई थाहा छ र मेरो कलाकार टिम सबै मैले नाम लिनै पर्दैन, जसले मलाई घेर्नु भएको छ, जसले मलाई सिनेमा बनाउँछु भन्दा धेर थोर पैसा दिनुभएको छ, जसले मलाई साथ दिन, आशीर्वाद दिन पाल्नु भएको छ, यहाँहरू सबैप्रति नतमस्तक छु, आभारी छु। यहाँहरूको सबैको जय होस्। जे काम गर्दा नि भगवान् पशुपतिनाथलाई पुकार्छु। यो सिनेमा हेर्ने, यसलाई लाइक गर्ने, यसलाई सेयर गर्ने, यो सिनेमाका विषयमा अलिकति पनि शब्द खर्च गर्ने र हलमै गएर हेर्नेलाई भगवान् पशुपतिनाथको आशीर्वाद छ। यति भन्न चाहन्छु। Thank you very much.
धेरै धेरै धन्यवाद र तपाईँले सोचेको सपना पुरा होस्, धेरै धेरै शुभकामना जितुजीलाई। एकचोटि जोरदार ताली जितुजीका लागि। अब नेपाली गीत सङ्गीतको कुरो आइहाल्छ जहीँ केही।
अहिले इन्टरभल भइरहेछ। हाम्रो जुरीले आफ्नो लागि कफी र मेरो लागि कोक लिइरहेछ यहाँ। र इन्टरभलसम्म होइन फिल्म चाहिँ बवाल छ, जितु नेपाल बवाल छ इन्टरभलसम्म। अब इन्टरभल पछाडि के हुन्छ हेर्दै जाउँ। इन्टरभलसम्म चाहिँ जितुले माइन्ड ब्लोइङ काम गरेको छ। पुरा फिल्म हेरेपछि भन्छु है म।
कलाकारलाई चाहिँ
आई एम जित बहादुर हेरेर म आइ पनि सकेँ होइन। अरू थुप्रै मिडियाहरूमा त मैले आफ्नो प्रतिक्रिया दिइसकेँ। अब मेरो परिवारहरूको लागि यानि कि हाम्रो मोबाइल टिभीको सब्सक्राइबर मेरो मोबाइल टिभीको सब्सक्राइबर भनेको मेरो परिवार नै हो होइन। अब तपाईँहरूको लागि भन्दैछु, आई एम जित बहादुर मलाई कस्तो लाग्यो भनेर। आई एम जित बहादुर पुरा फिल्म हेरेँ, एकदमै उत्कृष्ट बनेको रहेछ होइन। जितु नेपालको एकदमै धेरै मेहनत देखिन्छ यो फिल्ममा होइन। उसले यति राम्रो अभिनय गरेको छ, यति राम्रो अभिनय गरेको छ होइन जितु नेपालले। हुन त ऊ पहिला कमेडीमा होइन हँसाउँदैन, मुन्द्रे एसएलसी पास भन्दै हिँड्ने मान्छे होइन, यो फिल्ममा साँच्चै नै रुवाइदिन्छ क्या जितु नेपालले। हँसाउँछ पनि, बढी चाहिँ रुवाउँछ। जितु नेपाल एकदम बवाल। त्यसै गरी जितु नेपालको जोडी बनेकी हाम्रो वर्षा राउत, कस्तो राम्रो लाग्यो वर्षा राउतको पनि होइन। यतिकै नै फ्यान थिएँ म जितु नेपालको, वर्षा राउतको। यो फिल्म हेरेपछि झन् ठुलो फ्यान भएँ। र यसपछि कलाकारकै कुरा गर्नुपर्दा हाम्रो सन्दीप छेत्री, राइट, उसले पनि बवाल गरिरहेछ क्या। यो पालि आई एम जित बहादुरमा चाहिँ जितु नेपालले भन्दा नि हँसाउने जिम्मेवारी चाहिँ हाम्रो सन्दीप छेत्रीले लिनु भएको छ होइन, र हँसाउन पनि सफल हुनुभएको छ, एकदम आँसु बगाइदिन नि सफल हुनुभएको छ। सन्दीपको एकदम कमेडी पनि राम्रो गरेको छ, सेन्टिमेन्टल पार्ट पनि राम्रो गरिरहेको छ। एउटा सिन छ जितु र उसको होइन, अलि अन्तिम अन्तिमतिर आउँछ होइन, त्यसमा होइन मनै कटक्क खाने गरी गर्दैछ क्या सन्दीपले। सन्दीपको पनि उत्कृष्ट छ। त्यसै गरी हाम्रो देशभक्त खनाल दाईको पनि एकदम बवाल, सबै कलाकारको राम्रो छ क्या होइन। र यो फिल्मको बारेमा भन्नुपर्दा यो फिल्मको लेखक निर्देशकलाई चाहिँ होइन एकदम म सल्युट गर्छु, एक हातले होइन दुई हातले। उहाँ भारतबाट आउनु भएको भन्ने सुनेको थिएँ मैले, भारतको अझ विशेष गरी बङ्गाली फिल्मको जस्तो लाग्छ है मलाई, बङ्गाली हो कि कुन फिल्मको, शुभेन्द्रु घोष कि के भन्ने हुनुहुन्छ होइन। यति राम्रो निर्देशन गर्नुभएको छ होइन। यहाँ नेपालमा कयौँ निर्देशकहरू हुन्छ नि होइन, 100 दिन, 150 दिन, 200 दिन सुटिङ गरेपछि के के नै हुन्छ जस्तो क्या। यो आई एम जित बहादुर भन्ने फिल्मको मैले सुनेअनुसार 17-18 दिनमा फिल्म सिद्ध्यायो अरे क्या, 17-18 दिनमै। तर यस्तो माइन्ड ब्लोइङ फिल्म बनाएको छ होइन। यसको लागि होइन निर्देशक हाम्रो शुभेन्द्रु घोष कि के हो, नाम मिस्टेक भए भए सरी होइन, कमेन्टमा सच्याइदिनु होला। हाम्रो निर्देशकको काम एकदम भनिहालेँ मैले, सल्युटै दिइसकेँ दुवै हातले होइन, एकदमै बवाल छ। यहाँ अर्को कलाकार छुट्यो, हाम्रो बाल कलाकारको पनि राम्रो छ है, बाल कलाकारको पनि राम्रो छ। र कलाकारकै कुरा गर्नुपर्दा आई एम जित बहादुरमा होइन, आई एम जित बहादुर भन्दा नि म खालि आई एम जितु नेपाल भन्न आउँदो रहेछ, किन जितु नेपाल जितु नेपाल भन्दा भन्दा होइन फिल्मको नाम आई एम जित बहादुर छ। कलाकारको कुरा गर्नुपर्दा आई एम जित बहादुरमा यति धेरै कलाकार हुनुहुन्छ अरू, उहाँहरूले एकदमै लुकाएर राख्नु भएको रहेछ होइन, राम्रो राम्रो रोलमा क्या फेरि धेरै। अब यहाँ उहाँहरूले लुकाउनु भएको छ नि, मैले खोलिदिने कुरो भएन होइन। एकदमै सुपर स्टारहरू धेरै, चाहे नायक होस् चाहे नायिका होस् होइन, थुप्रै हुनुहुन्छ क्या यसमा। ए यो पनि छ यसमा, फेरि अर्को सिन आउँछ, ए यो पनि छ यसमा, ला यो पनि रहेछ, ला ऊ पनि रहेछ, ए भइरहन्छ क्या फिल्मको अन्तिमसम्म। धेरै कलाकारहरूले यसमा अभिनय गर्नुभएको रहेछ। उहाँले हाम्रो जितु नेपाललाई यो के अरे आई एम जित बहादुरमा सायद सहयोग स्वरूप नै गरिदिनु भयो होला होइन। उहाँहरू जहाँ जहाँ आउनुहुन्छ एकदम सटिक ठाउँमा आउनुहुन्छ होइन, एकदम उहाँहरूको पनि राम्रो छ। एकजना कलाकारमा मैले भन्न बिर्सेँ, अर्को मेरो फेभरेट नायिका प्रियङ्का कार्की होइन, उहाँको पनि राम्रो छ। एक ठाउँमा चाहिँ झनक्क रिस उठाइदिनु भयो होइन, किन उठाउनु भयो अहिले म भन्दिनँ होइन, किनभने स्टोरी खुल्छ। प्रियङ्का कार्की पनि एकदमै राम्रो देखाएको छ, उहाँलाई एकदम लुक्स पनि राम्रो देखाएको छ, एकदमै सेक्सी देखाएको छ होइन। मान्छे नै एकदम म त पहिल्यैदेखि फ्यान हो उहाँको होइन। उहाँले नै एकदम आफ्नो भूमिका एकदमै सहज रूपमा दामी रूपमा गर्नुभएको छ होइन। अब अरू के छ यो फिल्मको बारेमा भन्नुपर्दा यही हो। अब यो फिल्म हेर्नुपर्छ हामी नेपाली दर्शकहरूले, यतिको फिल्मलाई चाहिँ मन पराइदिनुपर्छ। हुन त अहिले अब वर्ल्ड कपको फिभर छ सब जताततै होइन। म आज आफै पनि होइन, अब आज अर्जेन्टिनाको नि गेम थियो, म तिनै गेम हेरेको थिएँ कि हिजो, म सुतेको पनि थिइनँ होइन। तर आई एम जित बहादुर चाहिँ मलाई हेर्नै मन थियो क्या। आज जितु नेपालले मलाई बोलाइहाल्नुभयो, उसले मलाई नबोलाएको भए पनि होइन म शुक्रबार सपरिवार लिएर जानेवालै थिएँ म यो आई एम जित बहादुर हेर्न होइन। तर आज हेरिहालेँ, शुक्रबार अथवा शनिबार चाहिँ म परिवारसहित पनि हेर्न जान्छु होइन। हेरिदिनुपर्छ यतिको फिल्म। र कति मान्छेले त्यो ट्रेलरमा भनेर सुन्थेँ क्या, के अरे ट्रेलरमै फिल्म देखाइदियो अरे, यो फेरि सबै यो खेदो खन्नेहरूको जहिले पनि डाइलग त्यही हुँदो रहेछ क्या। म त मेरै फिल्म आउँदा मात्रै भन्छ जस्तो लाग्थ्यो क्या। यसमा नि भनेर चाहिँ मैले जितु नेपालको हरेक इन्टरभ्यू हेर्छु होइन, सबले त्यही भन्छ अरे क्या प्रतिक्रियामा, ट्रेलरमै पुरै फिल्म आइसक्यो, 3 मिनटमा यत्रो फिल्म आउँछ। ट्रेलर मैले पनि हेरेँ, एकचोटि होइन, दुईचोटि होइन, 10चोटि हेरेको छु। ट्रेलर पनि त्यो फिल्मकै भागबाट हो, अलिअलि फिल्मको सिन त देखाइहालिन्छ होइन, तर ट्रेलरमै फिल्म आयो भनेर त्यो जितु नेपाल चाहिँ आत्तिँदो रहेछ। जितु नेपाल, म तपाईँलाई भन्न चाहन्छु, जसले त्यो कमेन्ट गर्छ नि त्यो तपाईँकै वरपरका तपाईँका दुश्मनहरूको फेक आइडी हो क्या, त्यो ट्रेलरको मुनि गएर कमेन्ट गर्ने। म त एकदम भुक्तभोगी हो नि त। सामाजिक सञ्जाल त होइन, कुन कमेन्ट कहाँबाट आउँछ, कसले गर्यो, म त्यत्तिकै चुट्की बजा भरमा थाहा पाउने मान्छे हो क्या। कुन प्यानलबाट आयो, कुन समूहबाट आयो त्यो पनि थाहा पाइदिन्छु म त होइन। आफ्नै साथी सर्कलबाट आयो कि नजिकका मान्छेहरूबाट आयो कि तिनीहरूको फेक आइडीबाट म त यत्तिकै थाहा पाउँछु क्या। त्यही भएर आत्तिनु पर्दैन जितु नेपाल होइन। मैले उहाँकै इन्टरभ्यूबाट थाहा पाएको थिएँ अरू कलाकारहरूले साथ दिएन भनेर होइन। राम्रो फिल्म बनाएको छ भने कसैले साथ दिनै पर्दैन, यो फिल्म चल्छ। अब अलिकति मलाई डर चाहिँ होइन, यो वर्ल्ड कपले के गर्छ भन्ने छ। र यो अब असार 5 गतेबाट लागिरहेछ। म हुन त असार भनेको एकदम खेतीपातीको समय हो होइन, पानी त पर्नुपर्छ। म त भगवान्सँग प्रार्थना गर्छु क्या, भगवान् पानी त पर्नै पर्छ धान रोप्नको लागि होइन। तर राति पार्थ्यो, राति घनघोर पानी पार्थ्यो, दिउँसो चाहिँ घाम लाग्थ्यो आजको जस्तै। किनभने आई एम जित बहादुर चलोस् भन्ने म चाहन्छु कि वर्ल्ड कपले नि असर नपारोस्, पानीले नि असर नपारोस्। यो फिल्म त मैले अहिले धेरै इन्टरभ्यूमा भनिसकेँ होइन, यो फिल्मले दसैँ डिजर्भ गर्थ्यो क्या, दसैँको बिदा खानको लागि, अथवा दसैँ भएन भने पनि तिहार, तिहार भएन भने तिज, अथवा नयाँ वर्ष, अथवा शिवरात्रि, अलिकति बिदा बढी भएको हप्ता हुन्छ नि, त्यो बेला लाउनु पर्ने फिल्म हो क्या खासमा भन्ने हो भने होइन। असार 5 गते किन लाग्यो त्यो त मलाई थाहा छैन, तर होइन चल्ने फिल्म जसरी नै चल्छ होइन। अलिकति गाह्रो यो मौसम र वर्ल्ड कपले के गर्छ भन्ने छ। मैले भनिहालेँ शुक्रबार हेर्छु कि शनिबार हेर्छु, पानी परोस् जेसुकै होस् होइन, म परिवारसहित यो फिल्म हेर्न जान्छु क्या। एकदम मन छुन्छ क्या यो फिल्मले, तपाईँ मजाले हाँस्न पनि पाउनुहुन्छ, रुवाइदिन्छ पनि होइन। मैले बाल कलाकारको कुरा गरेँ होइन, बाल कलाकारले पनि होइन एकदमै उत्कृष्ट काम गर्नुभएको छ है। यसमा जति पनि कलाकार हुनुहुन्छ सबले राम्रो गर्नुभएको छ क्या। स्पेसली जितु नेपाल, वर्षा राउत, सन्दीप छेत्री, यो तिनजनालाई एकदम ताली बजाएर म उहाँको तारिफ गर्न चाहन्छु। र उहाँको यो फिल्मको निर्देशक शुभेन्द्र घोष, जसले यति छोटो 17-18 दिनलाई 20 दिन 22 दिनलाई एकै महिना यति छोटो अवधिमा नि यति राम्रो फिल्म बन्दो रहेछ भनेर होइन उहाँले प्रुभ गरिदिनु भएको छ क्या। त्यही भएर आई एम जित बहादुर हेर्न जानु होला। म फेरि राम्रोलाई राम्रो भनिदिने हो, नराम्रोलाई नराम्रो भनिदिने हो होइन। कति फिल्म हेर्न गइरहेको हुन्छ। अस्ति पनि मैले थुप्रै फिल्महरू हेरेको थिएँ मैले होइन, न मिडियामा बोलेँ न मैले मोबाइल टिभीमा भ्लग बनाएँ। हुन त मोबाइल टिभीमा मैले धेरै भइसक्यो भिडियोहरू नहाले होइन, हिजो चाहिँ हालेको अरे दुई तिनवटा होइन, हिजो आज हालिरहेको छु। तर यो आई एम जित बहादुरको चाहिँ मलाई बनाएर हाल्न मन लाग्यो। मैले फेसबुकतिर पनि पोस्ट हालिसकेको छु होइन। राम्रो चिजलाई सबले प्रोत्साहन दिनुपर्छ, जितु नेपाललाई साथ दिनु होला होइन। यो फिल्म हेरिदिनु भयो भने पो होइन जितु नेपालले अरू अरू फिल्म अझ राम्रो फिल्महरू ल्याउँछ, अझ मेहनत गर्छ, अझ रोकडा बढी खर्च गर्छ होइन। हेरिदिनुपर्छ। किनभने जितु नेपाल भने नि म उसको सबै इन्टरभ्यू हेर्छु क्या। अस्ति हाम्रो रजत पटमा हो कि द प्रकाश सुवेदी सोको इन्टरभ्यू पनि पुरै हेरेको थिएँ होइन। यही देशमा बसेर के गरौँ भन्ने होइन गरि नै रहेको मान्छे हो क्या जितु नेपाल। उसको छोरो र छोरी विदेश जान्छु भन्छ अरे पढ्नलाई होइन। बिचरा अब अहिलेको बाबुआमा तनावमा छन् के, अब छोराछोरी सबै अब साथी सर्कल सबै विदेश गइसकेको हुन्छ, उनीहरूलाई पनि के दोष होइन। तर जितु नेपाल चाहिँ आफ्नै छोराछोरी पनि नेपालमै पढ, नेपालमै के गर्न सकिन्छ भन्ने टाइपको मान्छे हो क्या। त्यही भएर यतिको मान्छेले फिल्म बनाउँदाखेरि हामीले हेरिदिनुपर्छ। यो काला धनवालाहरूको होइन नहेर्दा पनि फरक पर्दैन क्या। कति छन् नि हाम्रो फिल्म लाइनमा नि काला धनलाई सेतो बनाउन आएका मान्छेहरू पनि छन् क्या। तर जितु नेपाल भनेको होइन सानै बेलादेखि होइन अहिले अब उमेरले त अब होइन सायद मेरो विचारमा जितु नेपालजी 50 त कन्फर्म कटिसक्नुभयो, कटि नै सक्नुभयो होला मेरो विचारमा होइन। अहिलेसम्म यही देशमा के गरौँ, कलाकारिता क्षेत्रमै के गरौँ भनेर बसिरहनु भएको छ होइन। उहाँ जतिको मान्छेलाई हामीले सपोर्ट गरिदिनुपर्छ।
उहाँले आज मलाई हेर्न बोलाइहाल्नुभयो, आज गएर हेरेँ। अब मैले गर्न सक्ने यही हो, भ्लग बनाइदिएको छु, मोबाइल टिभीमा हालेको छु। मेरो पेज 10-12वटा 15वटा जतिवटा पेज छ पेजमा पनि हालिदिन्छु म यो भिडियो, मेरो फेसबुक प्रोफाइलमा नि हालिदिन्छु होइन, स्ट्याटसहरू पनि हालिसकेको छु होइन। मैले गर्न सक्ने त्यही हो। अब मेरो परिवार साथीभाइहरू सबलाई भनिदिन्छु हेर्न जाउँ भनेर, र लिएर जान्छु पनि। अब मैले गर्न सक्ने यति नै हो, त्यही भन्न चाहन्छु। लास्टमा के भन्नु, मोबाइल टिभीलाई सब्सक्राइब गर्नुहोला, घन्टीमा पनि थिच्नुहोला र अलमा पनि थिच्नुहोला। जय आई एम जित बहादुर।